41-42 वटा राष्ट्रहरूमा कथा सङ्कलन गरिसक्नु भएको छ। उहाँले मलाई लाग्छ अमेरिकाको कोलोराडोमा गरेको एउटा सत्सङ्गमा, एउटा मात्रै सत्सङ्गमा करिब दान, ऐतिहासिक दान सङ्कलन गर्नुभएको थियो, जहाँ 5,81,000 भन्दा बढी युएसए डलर, 40 लाख युएसए डलर सङ्कलन गर्नुभएको थियो। उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्त आदरणीय ज्ञान विज्ञानका माध्यमबाट धर्मलाई विज्ञानसँग जोडेर, विज्ञान र धर्मलाई फ्युजन गरेर अध्यात्म विज्ञान र धार्मिक विज्ञानलाई र सँगसँगै अहिलेको विज्ञानलाई एउटै सूत्रमा जोडेर अगाडि बढ्नुहुने वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेल गुरुदेव नेपालका मात्र होइन विश्वको सुप्रसिद्ध कथावाचक हुनुहुन्छ। त्यसको उदाहरण हो अमेरिकाको एक राज्य सरकारले दिएको रातो कार्ड अर्थात् त्यो ग्रिन कार्ड थियो। उहाँले त्यो त्याग्नुभयो, म नेपालमै मर्छु, नेपालको नागरिकता त्याग्दिनँ र नेपालीमै जन्मिएको हो, नेपालमै मर्छु र नेपालमै कर्म गर्छु, कर्म विश्वभरि गरे तापनि म नेपाली भूमिलाई प्राणभन्दा बढी प्यार गर्छु भनेर त्यो सबै चिजहरू त्यागेर, एक्सेप्ट नगरेर भनौँ न, स्वीकार्य नगरेर उहाँले नेपाल र विश्वभरि अहिले कथा वाचन गरिरहनु भएको छ। अहिलेको वासस्थान विगतदेखि वर्तमानसम्म र भविष्यसम्म नेपाल रहने गरी आफूलाई अगाडि बढाउनु भएको छ। अत्यन्त आदरणीय परम पूजनीय परम वन्दनीय श्रद्धेय वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेल गुरुदेवलाई एकपटक जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। बारम्बार उहाँका कृतिहरू अमर बनेका छन्, उहाँका वाणीहरू सिद्धि भएका छन् र उहाँबाट प्रवाहित सुन्दर त्यो गङ्गा, त्यो भक्तिरूपी गङ्गाले हाम्रो जीवनका मैलोहरू धोएका छन्। अघि नै पनि हामीले हाम्रो जीवन जगत बुझ्नु छ भने भागवत स्वयं एकपटक अध्ययन गर्नु र त्यसलाई जीवनमा चरितार्थ गर्नु भनिएको छ। त्यही भागवतको माध्यमबाट हाम्रो जीवन र जगतलाई सचित्र वर्णन गर्दै जीवन जिउने कला सम्बन्धीको अरिर प्रवचकका रूपमा आफूलाई स्थापित गर्नुभएका सुप्रसिद्ध वाचक प्रवीण पण्डित श्री दिनबन्धु पोखरेल गुरुदेवलाई आज हामी विदाई गर्दैछौँ यस सङ्कट मोचन विराट ज्ञान महायज्ञबाट। आदरणीय गुरुदेवले पिताश्रीले लेख्नुभएको एउटा कथा वाचनका माध्यमबाट देश विदेशमा धार्मिक, सामाजिक र भौतिक कर्महरू मात्रै गर्नु भएन। पिताजीले देख्नुभएको एउटा अर्को सपना थियो, विश्व पर्यटकलाई नेपाल भित्राउनुपर्छ। त्यही सपनालाई साकार गर्नका निम्ति काठमाडौँको रामकोटमा उहाँले विशाल बद्रीनारायण धामको परिकल्पना गर्नुभयो, जहाँ असङ्ख्य भक्तहरूको स्नेह मिल्यो। वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ। त्यही पिताजीको सपनालाई पूर्ण गर्दै उहाँले रामकोटमा बद्रीनारायण धाम सारा विश्वभरिका सनातनीका लागि दर्शनका निम्ति खोल्ने स्थानसम्म आयो, उद्घाटन भयो, भव्य कर्म भएर अगाडि बढिसकेको छ। एकपटक सबैजनालाई विनम्रताका साथमा अनुरोध, बद्रीनारायण धाम दृश्य अवलोकन गर्नुहोला, सबैलाई आग्रह गर्न चाहन्छु। आउनुहोस्, म किञ्चन बालक धेरै बोल्दिनँ। सधैँ सरितासरी कञ्चन यहाँको छवि, सधैँ सरितासरी पवित्र रूपमा प्रवाहित भएको गङ्गासरी बगिरहेको यहाँको वाणी सदा सदा सर्वदा सुललित वाणीहरू निरन्तर बगिरहोस्, भगवानसँग यही कामना छ। आत्मालाई परमात्मासँग कसरी नजिक बनाउने भनेर भट्किरहेका हाम्रा मनहरूलाई सोतीको काम गरेर सहजै रूपमा अगाडि बग्ने र बढ्ने बनाइदिनुहोस्, भगवानसँग यही प्रार्थना गर्दै आदरणीय वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेल गुरुदेवलाई यो अकिञ्चन बालक दास सतसत नमन र वन्दन गर्दछ। सदा सर्वदा यहाँ र यज्ञ शिरोमणि श्रद्धेय बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजज्यू परिमा लगाउने भन्ने हुन्छ हाम्रोतिर, त्यस्तै एउटा कर्म गर्नुभएको छ। यो भनेको के हो भने जीवन जीवन अमर रहने कर्म हो।